You don't even know me like that. Are you pressed for time? Put you on my mind. Come a little closer like that. Staying up all night, throwing drinks back. Blue eyes smiling while you're cursing. I admit it's working. You're working. Don't care, you're crazy, it's perfect. Shaky and I'm slurring, 'cause I'm nervous. It's you. It's you. Oh, you. The second I saw you.
आज पनि यो Honey Hunter the Alone Traveler फेरि नयाँ एउटा डेस्टिनेसनमा आइपुगेको छ। अब यो बाटो भनेको मलाई घरबाट डोलेश्वर, सूर्यविनायक, घ्याम्पे डाँडा, पाइले बाबा, घ्याम्पे डाँडा हुँदै यहाँ रानीकोटसम्म आउनको लागि लगभग लगभग 1.5 घन्टा लागेको छ भनेदेखि र यो घरबाट मेरो 11.5 किलोमिटर छ भनेदेखि यदि तपाईँहरू पनि यतातिर आउँदै हुनुहुन्छ भन्दै तपाईँहरू सिधै सूर्यविनायकबाट माथि आए पनि हुन्छ। र बाटोको कन्डिसन भन्नुपर्दाखेरि घ्याम्पे डाँडासम्म टोटली पिच छ भनेदेखि घ्याम्पे डाँडादेखि माथि यहाँ रानीकोटसम्म चाहिँ ग्राभल रोड छ र ग्राभल रोड भएको हुँदाखेरि यहाँ पानी पर्दाखेरि पनि हिलो छैन। त्यही रानीकोटबाट अब हामी यसरी यो एक राउन्ड घुमाउँदैछौँ। अब यो माथिको बाटो भनेको 2 हप्ता अगाडि म यही रानीकोट हुँदै कुसादेवी, बनेपा, पनौती नमोबुद्ध हुँदै धुलीखेल हुँदै 70 किलोमिटरको ट्राभल गरेको थियौँ भनेदेखि यो तलतिरको बाटो भनेको यहाँबाट पनि के छ पनौती जान्छ भनेदेखि फेरि अर्को यहाँ बाटो अर्को छ। यो बाटो भनेको लाकुरे भन्ज्याङ जाने हो। लाकुरे भन्ज्याङ लगभग लगभग आधा घन्टा हामी गएपछि लाकुरे भन्ज्याङ पुग्छ भनेदेखि अब आजको मेन डेस्टिनेसन भनेको यो डेस्टिनेसन छ। यो भनेको हाम्रो रानीकोट गढी दरबार हो, जुन रिसेन्टली 1 करोडको लगानीमा यो खुट्किला र गेट बनाएको छ र रिसेन्टली 2 हप्ता अगाडि यो उद्घाटन पनि भइसकेको छ। अब हामी माथि यसमा उक्लिँदैछौँ, जाम हेरौँ।
Might mess up and fall for you. I'm nervous. I'm nervous. I'm nervous that it's you. Oh, you, yeah. That it's you.
यो करिब करिब 2 हप्ता अगाडि उद्घाटन भएको यो रानीकोट गढी दरबारको लगभग लगभग 1 करोडको लागतमा यो सिडी र उता तलको गेट निर्माण सम्पन्न भएको थियो भनेदेखि तर यहाँ माथितिर आउँदाखेरि यो रानीकोट गढी दरबार चाहिँ यो एउटा सानो झाडी नै झाडीको पहाड जस्तै मात्र देखिरहेछ भनेदेखि यहाँ न कुनै दरबार न कुनै गढीको न केही देखिन पाउँछ भनेदेखि जस्ट यहाँ यो 1 करोडको लागतमा जस्ट भर्याङ मात्र निर्माण भएको रहेछ भनेदेखि अब भर्याङ निर्माण अथवा यहाँसम्म आउने बाटो त निर्माण भइसक्यो भनेदेखि अब यो रानीकोट गढी दरबार पनि छिट्टै नै मर्मत होस् भन्ने चाहना राख्दछु। अब यो यहाँबाट यो सिटी फेरि तलतिर गयो भनेदेखि तलसम्म बाटोसम्म यो सिटी निर्माण गरेको छ भनेदेखि अब छिट्टै नै यो रानीकोट गढी दरबार पनि निर्माण होस् भन्ने कामना गर्दछौँ।
अब यो माथि यो गढी डौराबाट हेर्दाखेरि लाकुरे भन्ज्याङ पनि राम्रोसँग देखिन्छ भनेदेखि अहिले यो कुहिरोले गर्दाखेरि राम्रोसँग देखिरहेको छैन। त्यसै गरी काठमाडौँ, ललितपुर र भक्तपुर उपत्यका राम्रोसँग देखिन्छ भनेदेखि यो कुहिरोले गर्दाखेरि राम्रोसँग देखिरहेको छैन। जस्तै त्यसै गरी यता बनेपातिरको पनि राम्रोसँग देखिन्छ। अब यो वेदरले गर्दाखेरि राम्रोसँग केही पनि देखिएको छैन। अब छिटोभन्दा छिटो यो रानीकोट गढी दौरा पनि पुनर्निर्माणमा अगाडि बढ्नु पर्यो र आन्तरिक पर्यटकको लागि राम्रो टेवा पुग्नेछ भन्ने विश्वास राख्दछु।